ल भन, ल भन, के अरे फाइनलमा कस्तो भयो हाम्रो?
फाइनलमा ताबडतोड भइरहेको थियो। झुक्किएर दुईले गर्दा गेम जित्यो के।
स्याड मोमेन्ट। पकेटको गोटी निकालिदिएर फेरि त्यही दुईले गेम गरिदियो। ल
खै
डेन्जर। पछि खेलेको पछि झन् जम्दै जमेन यार यो के खेल्यो खेल्यो।
पछि किनभने म यसो हल्का मुडमा थिइनँ नि।
मुडमा थिएन अरे यसको मुड अफ हानिदियो अरे म्याचमा कसले बोल्दा बोल्दै।
ल म म्याच एकदम बोलेकै छैन।
अनि गड्डी जान दिप्सन एउटा पोज नि त, यसरी बस्नु त। यसको पोज हेरौँ है एउटा। ल देखियो तँलाई? ल ल भयो, एउटा फोटो खिच्न आइज ल।
दे भाइ।
चाहिँ त्यो कार्यालयको बाटो चाहिँ खासमा, अनि त्यसको साइड साइडबाट ठ्याक्कै यो साइडमै ओइ ओइ भाँचिन्छ कि के हो, अनि ठ्याक्कै यो साइडमा अनि हामी पढ्ने स्कुल छ। ओइ के हो यस्तो कता गनाउने बाटो ल्याइस् तैँले? हँ कट्टु सट्टु सुकाएको थियो त। ल त्यही ल, अनि स्कुल अगाडि हो चलाउन। यसले कस्तो बाटो ल्यायो ल्यायो यार। आइज नि यता, आइज नि यता होइन त्यसमा चिक्न धानबारी गाडिदिन्छ कुकुरको मुजी। ए यार मलाई जता पनि फोहोर गर्नु बाटो मात्र पार्छ यार। गुल्टी लास है बाबु, गुल्टी लास स्कुल। ल माच तेरो त भ्याइयो के बुझिनस्, तेरो डेट एक्सपायर भइसक्यो तेरो जुराबको। अब म त जुराब खोलेर जान्छु ल। धन्य अगाडि हिँड्थ्यो, खुसी लाग्यो। खोल मुजी फोहोर जुराब लाग्छ मासाला। चुतिए जुराबको हालत के गुलो हेरेको छ फाल्दै मुजी। अझ एक महिना धोएर लाउँछु भन्न।
कहाँ बस्छु ल
इ लाएर के त्यही भएर मैले खोलेर हिँडिरहनु बाबु यार, दिमाग लान मुजी कान्छ। यताबाट जा, मलाई त पसन्दै भएन खोलेर।
तैँले सिकाउनुपर्छ मलाई।
माछा पानी डुबाइन्छ भने थाहा हुन्छ मुजीलाई।
दादा तेरो जुराब लाएर हिँड्छ घर गएर, तेरो जुराब लाएर हिँड्छ।
के अरे जुराब भुक्छस् जनावर चाहिँ पो रहेछ। डायलग ठोक एउटा ल।
यता यता फर्केर गरौँ, यता फर्केर देखिरह उता उता देखान, उता देखा, यस्तो गर्दा हेर्न तिनीहरूको जोडी क्या नमिलेको, ट्याक्कै कागेको जस्तो।
चिक्ने यही हो। ल केटा हेर त यसले अरूको
ए त्यो फुच्चे 11 माऱ्यो, त्यो फुच्चे 8 माऱ्यो। ल अनि त्यो फुच्चे अझै फेल भएर बसेको।
आठमा हो के भन्नु बाल भयो हामीलाई।
अरे होला यहाँ क्या थोबडामै टाँस्केन।
पाउनीले केरा पायो बोक्रा, के पाउनीले केरा पायो बोक्रा सिधा खायो भने कि यो मुजी। यता यता बस यता। ल तेरो के हो सुना नि त अब कुरा।
अरे हामी डन्डुवा मर्ने, त्यो मुजी काले रन्डी, त्यो कालेले कालेले के अरे कालेले कालीलाई पठाएर बसिरहेको छ राम। अरे मेरो मन दुख्यो रे खै होला नि।
जान घर पर्पस हान्दैन।
रन्डी त्यस्तो त के पर्छ,
अनि के जेलस भयो भने त नि माछा अरूको जोडी दिएर मुजी
काग र ढुकुर जस्तो देखेर पो भने। अबि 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 हाल्छु हेर्छ ल।
काँक्रो ढोका। ल ल ओइ ए ल मा हामी पछाडि हेऱ्यो के अरे उनीहरू मस्केको मस्कै चिक्ने।
अरे क्या करे हम, क्या करे, अरे क्या करे यो मेरे को शर्म मारिए।
सोरमा त्यो ए ए ए ए हातै समातिदियो हेर लामा
अरे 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 क्या करे हो। अरे ल
के सुन त दुःख खबर हो मा च्याप्पै समात्यो त नि।
यताबाट त्यहाँ यस्तो गरेर सक्क जुम हान्दैन कहाँको।
आँखै देख्दिनँ त म त।
हान जुमान न जुमान जुमान हान। उता तल उता हो।
देख्यो?
भयो, अँ देखियो।
अबुई हामी त हेरे हेरे ल। वाह।
भयो भयो भयो।
ल के गर्ने यार, यस्तै छ।
ऐसम्म हात नसमाति हिँड्थ्यो भ्यान्चो, जब पछाडिबाट हेर्न थालेको मुजी हात समातिदियो दिप्सन, त्यसपछि सेन्टीमा।
म रोइदिउँ कि क्या यार।
गाह्रो छ केटा हो। कति रे त्यो बहिनी त अनि 11मा होइन, अनि त्यो भाइ 8मा, अनि 8मा फेल भएर बसेको।
त्यो 8मा।
बाल भएर लभ गर्ने जस्तोमा पनि गर्छ तर पनि
होइन, हल्का सुहाउँदो हुनुपर्छ।
दिप्सँग सुहाउँदो हुनुपर्छ अरे, नभए नि हुन्छ मुजी। तँलाई कस्तो केटी मनपर्छ अरे भन्दै।
कस्तो नि मन पर्दैन मलाई।
अस्तिसम्म चाहिँ गर्लफ्रेन्ड चाहियो अन्त बाउतारी दिन्थ्यो, चिङ कस्तो पनि चाहिन्न अरे अहिले त। भन्न भन्।
गयो परेन मलाई यार।
भन्न।
म मेरो दुःख सुनाउन चाहन्न।
सुन।
यो फुल क्या दामी मिठो बसाउँछ यार।
यसो गरौँ कि यो फुल लिएर जाऊँ अलि धेरै टिपेर, अनि दाइ यसको फ्लेभर बनाइदिनु न भन्नु मुजी, पफमा हाल्ने।
त्यस्तो गर्दिनँ होला।
अब गायब भयो तिनीहरू, ऊ यता गयो उता।
यता गयो।
अँ मुजी हामीलाई देखाउन आए जस्तो भयो नि त्यो त।
अब पक्कै नि एउटा फुल टाढा गएको हुनुपर्छ कि।
अँ
हल्का पहिला त अझ मैले त्यो फुच्चेको सँग त्यो एउटा धोती साइकल थियो कि, त्यो धोती साइकलको अगाडि राखेर टक्क आफ्नो भाइलाई पछाडि राखिदिने, मलाई अगाडि राख्ने, सिधै लामो जान्थ्यो।
सिधै जाने। हिँड्नु हिँड्नु सिधै। अरू केही?
म त्यो देखेर क्या रुन मन लागेर आउँछ।
आँसु आइसक्यो तेरो, रुनु मन लागिसक्यो होइन?
आँखा देखा न, आँखा देखा। अब आँखाबाट त आँसु तिरिक्कै झरेछ यार।
ए नहेर मलाई उता यार, अति भयो अति।
फेरि अगाडिबाट हेर्नु भच्च लिएर आइरहेछ।
सिक्ने लाडा तुझे। दिसौँ साथी हान्थ्यो तैँले नि यार, सिधै नपट्टाइकन सिधै घर हजुरको छोरी चाहियो मलाई, सिक्ने जसरी भए पनि दिनुहोस् भनेर होइन त अनि।
परेन, मलाई कसैको चेलीबेटी चाहिएन। यो डायलग सही हुन्छ।
अस्तिसम्म अँ चेलीबेटी चाहियो नि तँलाई।
चाहिएन मलाई। दादा अहिले सिङ्गल छ, चिलमा छ।
सिङ्गल छ चिलमा छ अरे हजुर।
अब हुन्छ
दिप्सनलाई मात्र थाहा मैले सिङ्गल हुनुको पीडा कस्तो हुन्छ भनेर।
अनि ठ्याक्क अनि लभ पऱ्यो भने त होइन, लभ पऱ्यो भने होइन, टक्क केटीसँग कुरा गर्ने, त्यसले चिसिक्क के मन छुने कुरा, आहा मेरो मुटु चिसिक्क भयो, त्यस्तो हुन्छ नि त होइन।
अँ हुन्छ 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 नि, म हुन्न अनि अँ अँ
हुन्छ हुन्छ दिन्छ फेरि अर्को। सो आफ्नो मन नदुखाउने होइन, यत्तिकै चिलमा सिङ्गल जस्तो हुने।
अँ सिङ्गलमा सिङ्गल होइन। अँ कस्तो अँ चिङ्गल ए
सिङ्गलमा तैँले के भन्न लाग्थ्यो पहिला? सिङ्गलमा सिङ्गल भन्न लाग्थ्यो कि यसले?
सिङ्गलमा चिल जिन्दगी जिउने भनेको तैँले। ए
दादाले अब एउटा बाइक किन्छ अनि बल्ल
बल्ल होइन।
के सोचौँ न त्यतिखेर।
कसलाई पछाडि राख्ने त्यही थाहा हुन्छ हो। कसम अरू केही भन्नु त छैन नि तेरो होइन कि यति नै भन्नु मन लाग्यो अझै?
मेरो पीडा भनेको
अँ सुन सुन ढुक्क।
क्या नि लाँडो जस्तो। मेरो नाम है बुल्ला।
खाऊँगा मैं गुल्ला।
पुरा डायलग कम्प्लिट त हान्न त यार।
ल ल ल भन भन भन।
मेरो नाम है बुल्ला, कर दूंगा सब के अरे खुल्ला दिन्छ क्या आज।
अँ भएन मलाई भन।
क्या मोग्याम्बोले भनिरहेको थियो कि त्यो
कसले?
इन्डियन एक्टर क्या मोग्याम्बो भन्ने।
ए आफूलाई थाहा छैन होइन, जीवन पनि भयो अँ भन्दैन। अँ अरू केही छ?
अरू केही छैन यार,
छैन।
यस्तै बनाउँदै जान क्लिपहरू त तैँले भेटिहाल्छ।
कस्तो क्लिप भेट्ने
अस्ति मैले त्यहाँ क्या मिठो क्लिप देखेको यार तेरो लागि।
के?
भैँसी जब पुरा आलमा यति मात्र देखाएर सुतिरहेको ला, त्यो कुलोमा के त्यो के बाउलाई भन्ने क्या त ढुङ्गे धाराको के
अँ न नाम नलिउँ ल भन।
त्यहीमाको साइड, त्यही त्यसकै घर साइडको त्यो एउटा कुलो छ त, ठ्याक्कै यो माइलाको जाने भयो त्यो।
ए त्यो ट्युसन पढाउँछ नि त्यसको सिधै त्यो उसमा त्यो यस्तो उस परेको के भन्छ त्यसलाई? ए
कुलो त भन्छ होला नि।
अँ त नि के त नि त्यो?
पुरा भैँसी त चैल पारामा ती सब शरीर डुबाएर टाउको मात्रै देखाइदिएर।
किन तिमी त्यस्तो गरेको भनेर जा उठाउनु पर्दैन त।
आत्महत्या गर्नु लाग्यो उठ हो आज भैँसीलाई।
यता चाहिँ न्यु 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 घर।
ए सबले घर बनाएर मऱ्यो।
मऱ्यो, जिउँदैछ त घर पनि मान्छे त। अनि त्यो बिल्डिङ कहिले पुरा हुन्छ यार?
त्यहाँको पैसा खाएर भागिदिएको थाहा छैन भाइ तँलाई?
ए त्यही भएर हो। ए ल अहिले भेट्नुपर्छ त्यसो भए।
के
यार आन्टीका छोरा हाते ओइ मा भ्लग बनाउन पाएन किनभने त्यस्तै चाहिँ ज्वरो ज्वरो आएको थियो मलाई, ज्वरो ज्वरो टाइपको होइन। अनि देख्न सक्छु अनि मासु दही पफ यति भएपछि के चाहियो मलाई। अनि अघि उता तल पसल गएर आएको थियो म चाहिँ। ए अँ यार दबाई दबाई नै खाएंगे हम। मासुको चौटा भन्दा पनि ठुलो हुन्छ त्यो दबाई, अनि कसरी खानु म? त्यही भएर एकदम शान्तले बोलाउँ। मम्मी चाहिँ ए आयो। के हो तँलाई?
मुलाको मासु यति अरे।
अँ जा
कुकुर त्यो गर्नु नै अरे म पकाउँछु फेरि।
ए मासु पकाउन खायो यार।
हेर एउटा मलाई एउटा।
जा अहिले ढोकला
माउनी हो क्या।
मिठो एकदम होइन। यसो खाँदा पनि मिठो हुन्छ रहेछ, तर भुटेको भात धेरै खानु हुन्न, ग्यास्ट्रिक हुन्छ अरे, ग्यास्ट्रिक। ब्याग मुजी मेरो छ दही दही त खाऊँ। मिठो भयो, मिठो एकदम मिठो मिठो भइरह। हजुर
कुन मासु बनाएको?
म चाहिँ मासु भुटेको, यसमा कलेजो पाङ्रो र अनि कुखुराको मासुहरू छ धेरै।
कुन मासु हो भनेको?
छात
कुन मासु बनाएको?
ठुलो प्लास्टिकको
यो
है। अँ हो त्यो काठ ओए
सरी।
त्यही कुरा हो।
जे कुरा नि एक्लै खाने कि कति
मासु पुगेन त्यही भएर यो काट्न लाग्यो मासु यार औडा रहेछ।
होइन बानी त्यसले मलाई नपकाइदिएर हो।
कति मिठो भएको यार। के भयो यसलाई?
मैले
कसरी बन्द भयो? आफै बन्द हुन्छ यार फेरि यार, के भाउ खोज्दो रहेछ फेरि। आहा कस्तो मिठो भएको यार।
मम्मीले गिलास दिएर कहिले अनि दिएछ उस के भन्छ अरे मम्मीले हान्नुभएको।
खाँदैन यहाँ, खाएको छैन अघिबाट यार, केही नि यार। तैँले काट्न आउनु त्यस्तो होइन।
कसरी काट्छ नसिकाएको भयो। मेरो स्टाइलमा चाहिने अर्को तरिका।
अनि नमिठो पनि थाहा हुन्छ।
म नि आउँछ पकाउँदैन मासु।
यसो खासै बास्ना आउनु यार, ठिक ठिकै भनौँ।
ल यो फ्रिजमा राख्दै।
कलर चाहिँ राम्रो हो, त्यस्तो खासै राम्रो बास्ना त आउनु। त्यही हो भर्खर किनेको
हाम्रो स्कुलको केटाहरूको साथ सुन्न, केटा साथीहरूले सोधेको यो पफ चाहिँ तैँले कहाँबाट किनेको छु?
म ननुहाउने भएर। अँ यो भैँसी फार्मबाट किनेको पफ।
अँ भन्न,
कहाँबाट किन्छ पफ?
पसलको नाम भन्दैन के तिनीहरूलाई।
यो पफ कसले देख्यो मैले यो तानेको?
अँ
कसले देख्यो यो तानेको?
के भन्छ अरे, के अरे सुशान्तहरूले देखेर रहेछ।
किन देखेको अरे?
किने होइन त्यत्तिकै सो गर्न।
सो गर्नु अरे।
हुन त अनि किन देख्छौँ र हामी, तैँले खाइसी देख्दैन भनेको।
मैले नाम भनिनँ नि त अनि।
हड्डी भए त नकाटौँ है, मासु मासु काट्छ।
कति क्लासको भाइहरू हो?
सिक्स क्लासको क्या, मेरै हो फ्यासन।
सोचे खानुहुन्न बच्चाले, मर्दाखेरि एक वर्षमा मर्ला।
हँ? मेरो सेक्सनको त होइन, तर उमेर सेक्सन।
यसो खानुहुन्न यार।
मलाई मासु मासु निकालिदियो है।
के मासु?
यो हड्डी राखेर त्यहाँबाट।
के हो?
यसको मासु।
अहिले मासुको साथ त हात काट्ला हुन्छ यार। फोन यार, मादर छु फोन। त्यो जान तेरो बोतलको पानीले
हँ?
खाँदैन। के छ हौ? हार्मोनियम लाइभमा बसेर जस्तो अहिले नि। हँ, ए बाबुसँग बोल्दै रहेछ। मम्मीलाई गिलास लगाइदे।
तँलाई भनेको मैले चुडाएर बसेँ, म काम गर्नु दिन्छु।
कोका कोलाको लगाइदिनु पऱ्यो गिलास चाहिँ। च्याट्ट बाबुसँग बोल्दै रहेछ, अनि मैले त्यो के पकाएर दिएको थिएँ, अनि त्यही भएर। त्यो पाङ्रा छ नि दिएको हजुरलाई, पाङ्रा र मासु मिसाएर दिएको त छैन। पाङ्रा साङ्रा मिठो हुँदो रहेछ भुट्दा त पाङ्रा नि यार। त्यस उयो त पागल होला, त्यो त हराउँछ, त्यो उस पकाउँदाखेरि हराउँछ। झन् छोटो बनाएर तैँले कि मोमोको लागि गराएको जस्तो थियो। पागल रहेछ नि यार। बनाउनु नआए नबनाउने नबनाउ।
मम्मी के गर्दै हुनुहुन्छ? लाइभ बस्दै हुनुहुन्छ?
बाबुसँग बोल्दा
तेरो कुरा लगाउनु।
के अरे?
के?
अब डोरेमन हेर्छु म, डोरेमन अनि पोकेमन। ल केटा, झन् दबाई नखाम भनेको यार। चाइनिज कसम ढाँटे नि घाँटीबाट निल्नु नै सक्दिनँ जस्तो लागिसक्यो होइन। अब निल्न सकिने नसकिने अब जस्ट ट्राई होइन। अब खान त पऱ्यो केटा, यो न त्यसको खोली मैले त कसरी खाने मैले तपाईँ यो त ठुलो भयो यार। छ्या, पानी हाल, यो नहाल, अर्को हाल।
हे तेरिका,
कसरी खाने मैले?
कसरी दबाई
अलिक खाइस भेट्छु। ल ल पुरा होइन, ल दबाई खाएर देखाइदिन्छु मैले। यो चाहिँ दबाई निल्न सक्छ सक्दैन।
खाने पानी लेमन।
अहिले त म खाएर दिन्छु पानी। यिनीहरू चाहिँ उता उता छ।
के?
यो छ कि त?
खाना।
ल जस तसो भए मैले खाइदिएँ यार। खासै के भयो भने अनि यत्रो भयो भने त खान नसक्यो नि त, बिजेत हुन्छ त बिजेत। अनि यो भ्लग चाहिँ म अर्को हिजोको भ्लगसँग जोडिदिन्छु। यति नै केटा आजलाई। Bye bye everyone, good night सबैजनालाई। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला होइन। सबै राम्रोसँग सुत्नुहोस्। अहिले ज्वरो लाग्ने सिजन छ, हस्पिटल नगइकन मेरो घर आउनुहोस्, तपाईँहरूलाई म राम्रोसँग इलाज गर्नेवाला छु। त्यति भन्दा बिदा ल।